हेलो गाइस एभ्रिवान, मेरो फुलहरू पनि यो प्रकारको फुलेको छ, हेर्नुहोस् गाइस। यतिको फुलेको छ गाइस। आज त मुला पनि रोपिसक्यो। अब मेरो जेमिर पनि फल्नु आँट्यो है गाइस, सबैले हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। मुला यस्तो पारेर रोप्यो, आज सक्यो, अब लास्ट। हेर्नुहोस् गाइस, अब 3 महिना बादमा फल्छ अनि त्यहाँबाट सिलगढी सप्लाई हुन्छ गाइस। हाम्रो अब के गर्नु र, गाउँ बस्तीको दुःख सुखको खेती यस्तै छ। सबैले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। साथीहरू चाहिँ सबै छुट्टी गरेर गइसक्यो। गाइस हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अब यस्तै छ हाम्रो बस्तीको खेतीहरू। त्यही हो, अब दुःख सुख गर्नै पर्यो, त्यसले गर्दाखेरि म देखाउँदैछु। र यसरी तपाईँहरूले पनि ड्याङ बनाएर रोप्नुहोस्, मुला फलाउनुहोस्, सप्लाई गर्नुहोस्। देश विदेशबाट हेरेर माया गरिदिनुहोस्। सबैजनाले हेरिदिनुहोस्। डन्ठा चाहिँ उहाँ छ, यो डन्ठाले घोचेर टक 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 ढोप बनाएर बिउ लाउनुपर्छ गाइस। हेर्नुहोस् गाइस, जङ्गलको छेउमा परेको छ, भए पनि खेती चाहिँ दामी हुन्छ। यो जग्गाको नाम चाहिँ सोमबारे तारेभिर भन्ने जग्गा हो। यो हाम्रो अर्ग्यानिक खेती, सबैजनाले किनी पनि दिनुहोस्, किनेर सप्लाई गरिदिनुहोस्। र हाम्रो यो खेतीहरू चाहिँ सबै मान्छे व्यापारीहरूले, गाउँकै व्यापारीहरूले लान्छ गाइस। अनि त्यहाँदेखि सिलगढी लान्छ, त्यहाँ सप्लाई गर्छ गाइस। अब यसपालि चाहिँ कति रुपियाँ केजीको दाममा बेच्ने हो गाइस। अब पछि बेच्ने बेलामा दामसहित म देखाउनेवाला छु र सुनाउनेवाला छु तपाईँहरूलाई। अब के गर्नु, खेतीपाती यस्तै छ गाइस, सबैजनाले हेरिदिनु होला। हाम्रोतिर चाहिँ फेरि गाइस यसरी अब सब कोपीहरू पनि अब बेसी फलेर होला यस्तो बिजोग भइराखेको छ गाइस। सबैजनाले तपाईँहरूले पनि यसरी रोपेर फलाएर खानु होला। हाम्रो चाहिँ अब खाँदा खाँदा नाक लागेर भुइँभरि यसरी राख्छ। अब यो मान्छेलाई अलिअलि खानुपर्छ, त्यहाँदेखि गाई बस्तुलाई पनि दिनुपर्छ। ज्यादा भइसकेपछि चाहिँ अब मिठो हुँदैन। अब फल फलिसकेपछि कति त अब बेसी बेसी 2-3 बोरा मात्रै लान्छ। यो एक अलिअलि रोपेको चाहिँ व्यापारीले पनि उठाइदिँदैन यो गाइस। अब बेलुकाको समयमा मैले देखाउँदैछु। सबैले लाइक कमेन्ट सेयर गर्नुहोला। सबैजनालाई good evening, good night.